नमस्ते साथीहरू, आज हामी क्याल न्युपोर्टको विश्व प्रसिद्ध पुस्तक Deep Work Rules for Success Sense in Dramatic World नामक पुस्तकको सारांश नेपालीमा लिएर आएका छौँ। यो पुस्तकले गहिरो काम डिप वर्कको बारेमा वर्णन गरिरहेको छ, जसले हामीलाई आजको विचलित संसारमा कसरी गहिरो ध्यान केन्द्रित गरेर असाधारण नतिजा प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ। यो सारांशले हाम्रो समय र ध्यानलाई सम्मान गर्दै हामी डिप वर्क भनेको के हो भन्ने कुरा जान्नेछौँ। क्याल न्युपोर्टको डिप वर्कलाई परिभाषित गर्छन् कि पूर्ण ध्यान र एकाग्रताका साथ कुनै पनि विचली बिना नै गहिरो बौद्धिक काम, जसले तपाईँको संज्ञानात्मक क्षमतालाई अधिकतम उपयोग गर्छ र उच्च मूल्यका नतिजाहरू सिर्जना गर्छ। यो उल्टो स्यालो वर्क भनेको काम महत्त्वपूर्ण, त्यसै गरी विचलनयुक्त र कम बौद्धिक माग गर्ने काम हो, जस्तै बारम्बार इमेल चेक गर्ने, सामाजिक सञ्जाल स्क्रोल गर्ने वा सासाना प्रशासनिक कामहरू। न्युपोर्टको तर्क छ, आजको संसारमा साँचो सफलता र सन्तुष्टि डिप वर्कबाट मात्र सम्भव छ। न्युपोर्टले पुस्तकलाई दुई भागमा बाँडेका छन्। पहिलो, किन डिप वर्क महत्त्वपूर्ण छ र दोस्रो, कसरी डिप वर्क गर्ने। आउनुहोस् आज हामी हेरौँ यसलाई। डिप वर्क किन महत्त्वपूर्ण छ? आजको डिजिटल युगमा हामी ध्यान खण्डित गर्छ। स्मार्टफोन, सामाजिक सञ्जाल, त्यसै गरी नोटिफिकेसन र अनावश्यक मिटिङहरूले हाम्रो समय र ऊर्जा खोसेको छ। न्युपोर्ट भन्छन्, दुर्लभता नै मूल्य हो भनेको आजको संसारमा गहिरो ध्यान दिन सक्ने व्यक्ति दुर्लभ रहेको छ र यो दुर्लभता नै तपाईँको बजारलाई विशेष बनाइरहेको हुन्छ। त्यसै गरी उच्च गुणस्तरको नतिजा, डिप वर्कले जटिल समस्याहरू समाधान गर्छ, नवीन विचारहरू ल्याउँछ र गहिरो सिप विकास गर्छ। उदाहरणको लागि बिल गेट्सले आफ्नो थिङ्क बिग्समा डिप वर्क गरेर माइक्रोसफ्टको रणनीति बनाए। त्यसै गरी आर्थिक र व्यक्तिगत लाभ, डिप वर्क गर्ने छिटो प्रगति गर्ने गरेको हुन्छन् र आफ्नो क्षेत्रमा नेतृत्व गरिरहेको हुन्छन्। त्यसै गरी डिप वर्कका लागि हामी चार नियमहरू गर्छौँ। न्युपोर्टले डिप वर्कलाई आफ्नो जीवनमा लागू गर्ने चार व्यावहारिक नियमहरू प्रस्तुत गरिरहेका हुन्छन्। यी नियमहरू हामी सबैले प्रयोग गर्न सक्छौँ। डिप वर्कले जीवनको नियमित हिस्सालाई हामी बनाउन सहयोग सुझाउँछन्। यसका लागि हामी चाहिँ विचलनहरू हटाउनु पर्दछ। समय तालिका बनाउनुहोस्। प्रत्येक दिन डिप वर्कका लागि निश्चित समय छुट्याउनुहोस्। उदाहरणको लागि बिहान 6 बजेदेखि 8 बजेसम्म। वातावरण सिर्जना गर्नुहोस्। शान्त ठाउँमा काम गर्नुहोस्। फोन साइलेन्ट गर्नुहोस् र इन्टरनेट बन्द गर्नुहोस्। त्यसै गरी न्युपोर्टले विभिन्न दृष्टिकोणहरू सजाउँछन्, जस्तै मठवासी दृष्टिकोण पूर्ण रूपमा विचलन हटाउने वा द्वैमासिक दृष्टिकोण निश्चित समयमा मात्र विचलन स्वीकार्ने रहेको छ। त्यसै गरी विचलनलाई अँग्याल्नुहोस्, इम्प्रेस र बोर्डम रहेको छ। हाम्रो दिमाग सधैँ व्यस्त रहन चाहन्छ, तर डिप वर्कको लागि बोरिस्ट स्वीकार्न जरुरी छ। रणनीति डिजिटल डेस्क, सामाजिक सञ्जाल र अनावश्यक एपहरूको प्रयोग सीमित गर्नुहोस्। त्यसै गरी ध्यान अभ्यास, ध्यानले तपाईँको एकाग्रता सुधार्ने गर्दछ। न्युपोर्ट सुझाउँछन् कि उत्पादक ध्यान, जस्तै कि गणितीय समस्यालाई दिमागमा समाधान गर्ने, त्यसको अभ्यास गर्नेले तपाईँको एकाग्रता बढाउँछ। त्यसै गरी सामाजिक सञ्जालबाट टाढा रहनुहोस्, क्वाइट सोसल मिडिया। सामाजिक सञ्जालले हाम्रो ध्यान धेरै नै खिचिरहेको हुन्छ। यो सबैभन्दा हाम्रो ठुलो शत्रु नै हो। न्युपोर्ट आफैले पनि फेसबुक र ट्विटरको प्रयोग गर्दैनन्। त्यसै गरी मूल्याङ्कन गर्नुहोस्। तपाईँले प्रयोग गर्ने हरेक एप र प्लेटफर्मले तपाईँको लक्ष्यलाई चाहिँ कसरी सहयोग गर्छ? यदि उपयोगी छैन भने हटाउनुहोस्। त्यसै गरी वैकल्पिक खोज्नुहोस्। इमेल वा प्रत्यक्ष कुराकानी जस्ता विचलनयुक्त माध्यमहरूको प्रयोग गर्नुहोस्। अनि कम प्रभावकारी काम हटाउनुहोस्। ड्रेन the shallow वर्कले तपाईँको समय र ऊर्जा खान्छ। न्युपोर्ट भन्छन्, आफ्नो समयको 30देखि 50% डिप वर्कमा लगाउनुहोस्। नो भन्न सिक्नुहोस्। अनावश्यक मिटिङ वा काम महत्त्वका कामहरू अस्वीकार गर्नुहोस्। त्यसै गरी आउटसोर्स गर्नुहोस्। साना कामहरू अरूलाई दिनुहोस् ताकि तपाईँ गहिरो काममा केन्द्रित हुन सक्नुहोस्। समय बजेट बनाउनुहोस्। प्रत्येक हप्ता कति समय डिप वर्कमा बिताउने भनेर योजना बनाउनुहोस्। अनि डिप वर्कको प्रभाव, न्युपोर्टले विभिन्न उदाहरणहरू मार्फत देखाउँछन् कि डिप वर्कले कसरी जीवन परिवर्तन गर्छ। वैज्ञानिकहरू जस्तै कार्ल जङले आफ्नो मनोवैज्ञानिक सिद्धान्तहरू गहिरो र एकान्तमा विकास गरे। त्यसै गरी लेखकहरू जेके रोलिङले ह्यारी पोटर लेख्दा सामाजिक सञ्जालबाट टाढा रहन्। उद्यमीहरू बिल गेट्सले आफ्नो थिङ्कविक्समा डिप वर्क गरेर माइक्रोसफ्टको भविष्य बनाए। अब हामी चाहिँ नेपाली सन्दर्भमा डिप वर्क कसरी आफ्नो जीवनमा लागू गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। नेपालमा हामी पनि डिप वर्कको अभ्यास गर्न सक्छौँ, चाहे तपाईँ विद्यार्थी, शिक्षक, उद्यमी, लेखक वा कर्मचारी हुनुहुन्छ। यो अवधारणा निकै नै उपयोगी छ। उदाहरणको लागि हेर्छौँ भने विद्यार्थी परीक्षाको तयारीमा विचलन हटाएर गहिरो अध्ययन गर्न सक्नुहुनेछ। कर्मचारीहरू कार्यालयमा अनावश्यक मिटिङहरू कम गरेर महत्त्वपूर्ण परियोजनामा ध्यान दिन सक्नुहुनेछ। उद्यमीहरू नयाँ व्यावसायिक विचारहरू विकास गर्न र शान्त समय निकाल्न सक्नुहुनेछ। डिप वर्क केवल समयको व्यवस्थापनको कुरा होइन, यो तपाईँको जीवनको गुणस्तर सुधार्ने दर्शन पनि हो। न्युपोर्टले यो पुस्तक हामीलाई सिकाउँछन् कि हामीले आफ्नो ध्यानलाई नियन्त्रण गरेर, विचलनहरू हटाएर र गहिरो काममा समय लगाएर असाधारण नतिजा प्राप्त गर्न सक्छौँ। यो यात्रा सजिलो छैन, तर यो सम्भव छ। आज एउटा सानो कदम चाल्नुहोस्, आफ्नो फोन साइलेन्टमा गर्नुहोस् र एउटा शान्त ठाउँ खोज्नुहोस्। आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममा डुबिहाल्नुहोस्। अब तपाईँको ध्यान तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो, यसलाई जोगाउनुहोस् र तपाईँले आफ्नो सपनालाई वास्तविकतामा पारित गर्नुहोस्। यो थिङ्क न्युपोर्टको बुकले चाहिँ, क्याल न्युपोर्टको डिप वर्कले चाहिँ हाम्रो जीवनमा कसरी हामी गहिरो अध्ययन गरेर हामीले एउटै काममा एकाग्रता गर्न सक्छौँ र विभिन्न विचलन जस्तै हाम्रो बाहिरी तत्त्वहरू जुन चाहिँ विचलित पार्ने, हाम्रो ध्यानलाई चाहिँ विकेन्द्रीकृत गर्ने तत्त्वहरू छन्, ती तत्त्वहरू हटाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सुझाइरहेको हुन्छ। यो सुझाउँदै गर्दा तपाईँ हामीले आफ्नो जीवन प्रभावकारी ढङ्गले बनाउन सक्छौँ र जति हामीले हाम्रो जीवन प्रभावकारी बनायो त्यति हामीलाई सहज हुनेछ र प्रभावकारिताको कारणले गर्दा नै मानिसहरू सफल हुने हो र डिप वर्कको भएकै कारणले गर्दा मानिसले आफ्नो जीवनमा चाहेका कुराहरू पाउने हो। त्यही भएर हाम्रो जीवनमा डिप वर्क एकदमै महत्त्वपूर्ण छ र डिप वर्क भएन भने जीवन सही तरिकाले बित्न पनि सक्दैन। त्यही भएर हामीलाई डिप वर्क चाहिन्छ। ल, हजुरहरूको लागि आजको अडियो बुक यति नै। हस् त, धन्यवाद।